पुस्तकालय भन्ने बित्तिकै धेरैको मनमा किताबले भरिएको कोठा र शान्त वातावरणमा बसेर अध्ययन गरिरहेको दृश्य आउँछ। तर पुस्तकालयको अर्थ केवल किताब राखिएको स्थान मात्रै होइन। यो ज्ञान, सूचना, अध्ययन, अनुसन्धान र वैचारिक संवादको केन्द्र पनि हो। समयसँगै पुस्तकालयको स्वरूप पनि बदलिएको छ। अहिले डिजिटल सामग्री, अडियो, भिडियो र अनलाइनहरूले पुस्तकालयको दायरालाई अझै फराकिलो बनाइदिएको छ। एक समय थियो वीरगञ्जमा पुस्तकालयहरू केवल अध्ययनका लागि मात्रै होइन, सामाजिक भेटघाट, बौद्धिक जमघट अनि साहित्यिक बहसहरूमा पनि केन्द्रित हुने गर्थे। तर अहिले भने तीमध्ये धेरै पुस्तकालयहरू बन्द भइसकेका छन् भने केही आफ्नो अस्तित्व जोगाउन सङ्घर्षमा छन्। एउटा उत्तम पुस्तक सयौं साथी बराबर हुन्छ अनि एउटा पुस्तकालय राम्रो साथी जत्तिकै हुन्छ। भारतका पूर्व राष्ट्रपति एवं वैज्ञानिक ए.पि.जे. अब्दुल कलामको भनाइले पनि पुस्तकालयको महत्वलाई स्पष्ट पार्छ। दार्शनिक प्लेटोले पनि जुन घरमा पुस्तकालय हुन्छ त्यो घर जीवन्त हुन्छ भनेका छन्। यिनै भनाइलाई मध्यनजर गर्दै हामीले देशकै प्रमुख आर्थिक एवं व्यवसायिक नगरीको रूपमा परिचित वीरगञ्जको पठन संस्कृतिका बारेमा खोजी गर्यौँ र खोज्ने क्रममा भेटिएका केही पुस्तकालय र तीसँग सम्बन्धित जानकारी यो अजोरिया स्पेशल रिपोर्टमा प्रस्तुत गर्दैछौँ। वरिष्ठ पत्रकार जगदीश शर्माका अनुसार वीरगञ्ज कुनै बेला पठन संस्कृतिमा निकै अगाडि थियो। उनका अनुसार महावीर स्थानमा रहेको नेपाल भारत सांस्कृतिक केन्द्रमा विभिन्न पुस्तकहरू उपलब्ध हुन्थे। त्यहाँ साहित्यिक गोष्ठीहरू आयोजना हुन्थे। भारतीय महावाणिज्य दूतावासले सञ्चालन गरेको यो केन्द्र पछि बन्द भयो। सुनौ वरिष्ठ पत्रकार जगदीश शर्माको पुस्तकालयको अनुभव।
मान्छेहरू थिए, उनीहरूलाई हामीले रिक्वेस्ट गरेका थियौँ कि चाहिँ तिमीहरूले एक प्रकार नेपाल भारत सांस्कृतिक केन्द्र खोलेका थियौ, पुस्तकालय एउटा गतिलो खालको सार्वजनिक पुस्तकालय खोलिदेऊ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। त उनीहरूले केही प्रयास गरेका थिए, तर के भइदियो भनेदेखि चाहिँ नि त्यो पुस्तकहरू जुन भयो ती एक विषयका मात्रै कि विभिन्न विषयका साहित्यका विभिन्न विधाका पुस्तकहरू नहुँदाखेरि एउटा खास रुचि भएका मान्छेहरूले केही केही गरे, तर उनीहरूको आफ्नो परिसरभित्र भएको हुनाले अब त्यो सधैँ अब जाऊ गार्डले चाहिँ चेक गर्ने, यो गर्ने, यो त्यो झन्झटले गर्दाखेरि चाहिँ मान्छेहरू गएनन्। र अब अहिले के भइरहेछ त मैले पनि त्यति साह्रो रुचि लिन छोडिदिएको छु। पानको गुम्टी हुन्थ्यो क्या, उनीहरूले किताब राख्थे। त उनीहरूले धेरै जसो किताब कस्तो राख्थे भनेदेखि चाहिँ चलन चल्तीका जासुसी किताबहरू, अलिकति यौन सम्बन्धी भएका किताबहरू राख्थे। तर उनीहरूलाई यो किताब मलाई चाहियो भन्दाखेरि उनीहरूले उपलब्ध, साहित्यिक किताब पनि उपलब्ध गराइदिन्थे, त्यो पनि थियो। एउटा राष्ट्रिय प्रेस भन्ने थियो आदर्श नगरमा, प्रेस थियो, उसले चाहिँ किताब बेच्ने पसल पनि राखेको थियो। एक से एक नमुना नमुनाका किताबहरू मलाई त्यस बेलामा सम्झना छ। त्यसको सञ्चालक त्यस बेलामा जगदीश भन्ने व्यक्ति नै थिए। अनि उनलाई त मभन्दा केही पाका उमेरका थिए, हामी क्याम्पस पढ्थ्यौँ। अनि म चाहिँ आएर त्यहीँ बस्थेँ, बसेँ, हाहाही गऱ्यो, गफसफ गऱ्यो, किताब के के छ भनेर हेऱ्यो, त्यहीँ पढ्यो एउटा। अनि उनले मलाई भन्थ्यो के यहाँ पढिरहेको छ, घरमा किनेर लैजान भनेर। अब त्यो स्टुडेन्ट लाइफमा पैसा कहाँबाट आयो, छैन, पैसा हुँदैन, यहीँ पढ्छु, पढ्न दिन्छस् भने पढ्छु, होइन भने म आउँदिनँ, होइन होइन पढ भने। एउटा किताब अज्ञेयको एउटा किताब थियो, त्यो किताब म जहिले पनि पढ्थेँ। अब अज्ञेयको भाषा अलिक कठिन भए हुनाले चाहिँ एकैचोटि बुझि नहाल्ने, तर रमाइलो लाग्ने, घरिघरि त्यो किताब मागेर पढ्ने। उनले त्यो किताब नै मलाई दिए, तँलाई यति सोख छ र जसले पनि आएर मान्छे यो किताब लैजा भनेर फ्रीमै दिए। त्यति मात्रै होइन, के अरे वीरगञ्ज उद्योग वाणिज्य सङ्घले पनि पुस्तकालय सञ्चालन गरेको थियो, उनीहरूले पनि राम्रो राम्रो पुस्तकहरू राखेका थिए। अब खासमा मेरो कुरा गर्दाखेरि चाहिँ यी सब कामहरू कुन बेलामा भयो भनेदेखि म आफ्नो जीवनको या आफ्नो पत्रकारिताको चाहिँ चरम व्यस्तताको बेलामा थिएँ। म त्यति साह्रो पुग्न, यी दुवै ठाउँमा पुग्न सकिनँ, तर चासो राखेको थिएँ मैले। चासो राख्दाखेरि चाहिँ के भयो भनेदेखि वीरगञ्ज नगरपालिकाको पुस्तकालयमा चाहिँ का जुन पाठकहरू थिए उनीहरूसँग मैले सोधेको थिएँ। त्यहाँ जुन लाइब्रेरियन थिए, मेरा साथी नै थिए पहिले, के कस्तो भइरहेको छ भन्दाखेरि के गर्ने, मान्छे आउँछ, सब पढिसकेको किताब छ, नयाँ किताब थपिँदैन।
अब यो पुस्तकालय भनेको त के हो भनेदेखि मैले एउटा किताबलाई दुईचोटि तिनचोटि दोहोऱ्याएर तेह्राएर पढ्ने त होइन, नयाँ नयाँ किताब चाहिन्छ। अब नयाँ किताब दिएन भनेदेखि मान्छेलाई रुचि हुँदैन, किन जाने। मोटामोटी वीरगञ्ज नगरपालिकाको पुस्तकालयसँग पनि त्यही घटना भयो र उद्योग वाणिज्य सङ्घको पुस्तकालयसँग पनि त्यही घटना भयो। एउटा कुरा थियो, मैले सजेस्ट पनि गरेको थिएँ कि तिमीहरू किताब किन्न सक्दैनौ, नसक्ने भन्ने कुरा त होइन, रुचि छैन तिमीमा भनेदेखि चाहिँ पुस्तकालय सञ्चालन गर्नुको त केही अर्थ नै आउँदैन। पुस्तकालय सञ्चालन गर्ने भनेदेखि यो दायित्व पनि हो। नगरपालिकाले या उद्योग वाणिज्य सङ्घ जस्ता सक्षम संस्थाहरूले चाहिँ वर्षको 2-4 लाख 5 लाखको किताब खरिद गर्न नसक्ने भन्ने कुरा होइन, मजाले खर्च गर्न सक्छन्। अखबारहरू आज अखबारहरू महँगो भइसक्यो, एउटा पेपर किन्न गयो भने 10 रुपियाँ खर्च हुन्छ र एउटा मात्रै पेपर पढेर मान्छेको काम चल्दैन। समाचार त एउटै होला, भिन्न भिन्न विचारका, तर चाहिँ त्यसमा त्यसका आर्टिकलहरू, सम्पादकीयहरू, त्यसले धेरै कुरालाई चाहिँ समेटिराखेको हुन्छ। मान्छे त्यो पढ्न चाहन्छ। 8-10 वटा त्यस्ता पत्र पत्रिकाहरू राखिदिने हो भनेदेखि चाहिँ मान्छेको खर्च पनि जोगिन्छ र पढ्ने मान्छेले त्यहाँ जान पनि खोज्छ। र त्यो परिपाटी पनि छैन, नयाँ पुस्तक पनि ल्याइदिने परिपाटी छैन। उद्योग वाणिज्य सङ्घले त हार भएर चाहिँ हामीले पुस्तकालय बन्द गरिदियौँ भनेर घोषणा गरेर नै बन्द गरिदियो, जुन कि आवश्यक थिएन। आज पनि केही व्यक्तिहरूलाई म चिन्दछु, साइलेन्ट छन्, सुप्त अवस्थामा छन्, तर राम्रो अध्ययन गर्छन्, राम्रो पुस्तक खरिद गर्छन्। अब केही राजनीतिक कार्यकर्ताहरू पनि छन्, पढ्छन्, केही पत्रकारहरू पनि छन्, पढ्छन्, केही व्यापारीहरू पनि छन्, पढ्छन्। अब गणेश लाठकै नाम लिउँ, उनले आफ्नै पुस्तकालय खडा गरेका छन्, विभिन्न किसिमका पुस्तकहरू आइराखेका छन्। त्यति मात्रै होइन, उनी पुस्तक पनि वितरण गर्छन्, होइन। त्यस्ता छन्। तर उनीहरू त्यस्ता व्यक्तिहरू मिल्ने या चाहिँ एक ठाउँमा भेला भएर चाहिँ छलफल गर्ने, गफ गर्ने भन्ने परम्परा पनि बस्न सकेको छैन।
त्यस्तै माईस्थानमा रहेको आदर्श पुस्तकालय पनि त्यति बेला निकै चर्चित थियो, जुन 2062-63 सालपछि बन्द भयो। कुमारटोलमा रहेको जुनेली पुस्तकालय, अलखिया मठमा रहेको अलख पुस्तक भन्ज्याङ, गुराँस पुस्तकालय, श्रीपुर स्थित देवकोटा अध्ययन मण्डल, कन्हैया रत्न पुस्तकालय, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पुस्तकालय, त्यस्तै वीरगञ्ज महानगरपालिकाको नगर पुस्तकालय लगायतका पुस्तकालयहरू त्यति बेला सञ्चालनमा थिए। यीमध्ये वीरगञ्ज महानगरको पुस्तकालय मात्रै अहिले सञ्चालनमा छ, जुन जीर्ण अवस्थामा छ। त्यहाँ पर्याप्त पुस्तक पनि छैनन् अनि आवश्यक पूर्वाधार पनि छैन। पुस्तकालय भन्ने बित्तिकै शान्त र अध्ययन अनुकूल वातावरण हुनुपर्छ, तर त्यसकै माथि वडा कार्यालय छ अनि छेउमै पार्टी प्यालेस, जसले अध्ययनको वातावरणलाई पनि प्रतिकूल बनाइरहेको छ। पञ्चायतकालमा बोल्न, लेख्न र स्वतन्त्र रूपमा छलफल गर्न समेत बन्दे जस्तै थियो, तर त्यति बेला पनि पर्याप्त पुस्तकालय थिए। अहिले समाज खुल्ला छ, तर पुस्तकालयको सङ्ख्या सीमित छ। पुस्तकालय केवल पढ्ने ठाउँ मात्रै थिएन। साहित्यकार एवं लेखक गणेश प्रसाद लाठका अनुसार जनसम्पर्क हुने, साथीभाइसँग भेटघाट हुने र विचारको आदान प्रदान गर्ने थलो पनि हो पुस्तकालय।
ठाकुरराम कलेजमा त्यत्रो लम्बा चौडा थियो, मतलब एउटा पुरै बिल्डिङ भरेको थियो किताबै किताबले। पञ्चम क्लबको पनि एउटा पुस्तकालय थियो। इभन जेसिस क्लबकै नेतृत्वमा अमेरिकन एम्बेसीले डोनेट गरेका किताबहरू पुस्तकालय लामो त्यो उद्घाटनमा पनि सामेल थिए, त्यो थियो। वीरगञ्ज चेम्बर अफ कमर्सको पनि पुस्तकालय थियो। यो सबै थियोमा छन् अहिले है। वीरगञ्ज महानगरपालिकाको लाइब्रेरीको त ढोका त डेली खुल्छ, तर त्यसमा पढ्न लायक पुस्तक छैन भनेर भन्छन्। छ केही पुराना पुस्तकहरू, अब त्यसमा अखबार सखबार छन्, पढ्छन्। त्यो पठन संस्कृतिको कुरो गर्ने हो भनेदेखि घट्ने त घट्याइ छ पठन संस्कृति, त्यसमा कुनै कन्फ्युजन छैन। कक्षा 8-10 को बिचको कुरो हुनुपर्ने, सानो एउटा अलमिरा बनाएको थिएँ, त्यही हिन्दी पकेट बुक्स आउँथ्यो, त्यसलाई लुग्दी साहित्य पनि भन्छ, त्यसको पेपर बहुत सस्तो खाले हुन्थ्यो। त्यो गुलशन नन्दाको होइन, ओम प्रकाश शर्माको, वेद प्रकाश शर्माको, त्यही स्पाई, थ्रिल, एडभेन्चर अनि जादुईवाला जुन हुन्छ नि, त्यसलाई राक्षसवाला कहानी, राजकुमारको कहानी, कथाहरूको किताबहरू, म्यागजिनहरू, मधुमुस्कान, लोटपोट, चम्पक, अलि मेच्योर्ड छ भने सरिता मुक्ता, कादम्बरी, अझै मेच्योर्ड छ भने रिडर डाइजेस्ट, फिल्म सिल्ममा रुचि राख्नेको लागि मायापुरी, यस्ता यस्ता, अलि पढे लेखेका मान्छेको लागि जेम्स हेडली चेजको अङ्ग्रेजीको हुन्थ्यो, हेलेनको हुन्थ्यो, यस्तै यस्तै हामी पढ्थ्यौँ होइन। अब त्यही किताब एक्सचेन्ज गर्न हिसाबले मेरो जुन अलमिरा हुन्थ्यो त्यसमा नम्बरिङ गरेर राख्थेँ म सिरियल्ली, एउटा किताब देऊ एउटा लिएर जाऊ, सकेपछि मेरो फिर्ता देऊ तिम्रो लिएर जाऊ। त्यहाँबाट 5 जना 7 जनाको रूपमा बगिरहेको थियो। त्यो चलन त थियो। म जस्तै अरू साथी पनि त्यस्तै गर्थे। किताब त्यति बेला चलन थियो पढ्ने, तर जुन हामी कल्पना गर्छौँ बहुतै साहित्यिक रुचि भएका या इतिहासमा रुचि भएका किताबहरू या जसबाट ज्ञान चाहिँ आर्जन गर्न सकिन्छ त्यस्ता किताबहरू पढ्ने चलन थोरै थियो मेरो पालोमा पनि। अलिकति रोचक होस्, रोमाञ्चक होस्, त्यसमा केही अपिल होस्, त्यस्ता त्यस्ता त पढिन्थ्यो। जुन हामीहरू लाइब्रेरीको कुरो गर्छौँ, लाइब्रेरीमा गएर बसेर पढ्ने विद्यार्थीहरू नै हुन्थ्यो जसलाई रिसर्च गर्नु छ, कुनै चिज पाठ्यक्रममा आएको चिज नभेट्दाखेरि त्यहाँ गएर खोज्नु छ या एक्जामको तयारीको लागि जानु छ। जुन पठन संस्कृतिको जुन इमेज गर्छौँ नि बनारसको कहाँ कहाँको होइन, संसारको कुनै पनि विषयमा पढ्नु छ भने लाइब्रेरीमा जाऊ भने त्यो स्तरको लाइब्रेरी वीरगञ्जमा थिएन मेरो नजरमा। अब म भन्दा अगाडि आएको होला भनेदेखि पिपरा मठमा अहिले पनि एउटा कोठा छ, त्यसमा धमिरा लागेर किताबहरू थन्किया छन्। त्यसको विषयमा भनिन्छ पिपरा मठमा चिकित्सालय, पाठशालय अनि देवालय अनि त्यो लाइब्रेरी, त्यसलाई अब संस्कृतमा अध्ययनालय के भन्थे यिनीहरू है, त्यो थियो। त्यो पनि बन्द छ। त्यसमा पनि किताबहरूमा त्यसमा हस्तलिखित पाण्डुलिपि पनि छन् भन्ने सुनेको छु। त्यो लेभलका लाइब्रेरी पनि काहीँ काहीँ होला, तर त्योसँग मेरो डाइरेक्ट सम्पर्क हुन सकेको छैन होइन। पठन संस्कृति त मलाई लाग्छ यो संसारभरिमै कम हुँदै गइरहेछ। टेक्नोलोजीको त्यो मार भनौँ या परिवर्तनको माग भनौँ, मान्छेले के बुझ्नुपर्छ भनेदेखि किताब पाना खोलेर होइन एक एक अक्षर अब त्यो निहालेर मात्र ज्ञान पाउन सकिन्छ भन्ने भन्दा माथि त उठ्नै पर्यो। ल्यापटपमा धेरै कुरो आएछ होइन, ठ्याक ठ्याक अहिले तपाईँ लेख्नुहोस् हर्मुज क्यानलको के छ कुरो, स्ट्रेट भन्छ नि त्यो क्यानल भनौँ स्ट्रेट के छ कुरो भने पुरै तपाईँको डिस्क्रिप्सन्स आइहाल्छ होइन, जति चाहियो पुरै किताब खोजेर पढ्नु पर्दैन। सिल्क रोड के हो भनेर सोध्नुहोस् आइहाल्छ, गोल्डन रोड के हो भनेर आइहाल्छ। पठन संस्कृति त्यतातिर पनि ढल्किरहेछ। मलाई जे चाहिएछ त्यति मात्र तानिरहेको छु। एकजना रिसर्चमा लाग्यो पत्रकारले जे विषयमा चाहे त्यही तान्ने हो। पहिला त्यस्तो थिएन, पहिला 1000 शब्दको लागि 1 लाख पढ्नु पर्थ्यो। अहिले 1000 चाहेको छ भने 1000मा तपाईँ तान्न सक्नुहुन्छ। विश्वसनीयताको कुरो फेरि आफ्नो ठाउँमा होला। अर्को के छ भनेदेखि जुन बेलामा पठन संस्कृति थियो त्यति बेला विकल्प पनि थिएन। अहिले त आँखाले देखेर होइन, कानले सुनेर, सोफा सेटमा बसेर जुन कुरो हामी इन्जोय गरेर त्यो पाउन सक्छौँ नि ज्ञान, त्यो किताबै घोकेर महिनौ लाएर पढ्न अलिक कष्टकर पनि भइरहेछ। त्यो पनि कल्चर घट्नुको कारण होला।
पठन संस्कृतिलाई जोगाउने उद्देश्यले कोभिड महामारीको समयमा अल्पाइन लर्निङ हब सञ्चालन गरियो। श्रीपुर स्थित अल्पाइन स्कुलको हाताभित्र सञ्चालित उक्त सामुदायिक पुस्तकालयमा बालबालिकादेखि वयस्कसम्मका लागि साहित्य, आख्यान, गैराख्यान र अङ्ग्रेजी भाषाका पुस्तकहरू उपलब्ध छन्। पुस्तकालयमा डिजिटल बोर्ड र कम्प्युटर मार्फत स्मार्ट लर्निङको पनि व्यवस्था गरिएको छ। अल्पाइन लर्निङ हबका बारेमा अझै प्रश्न पार्छन् हबका अध्यक्ष विक्रम उपाध्याय।
और ये हमनी के अल्पाइन लर्निंग हब का के लाइब्रेरी बा, ये अल्पाइन स्कूल से सेपरेट संस्था है बेसिकली। तो यहाँ हमनी बानी सन, ये एगो छोटा सा लाइब्रेरी बाटे जौन की खास करके यहाँ के स्टूडेंट्स ही, अल्पाइन स्कूल के ही स्टूडेंट्स ज़्यादातर यूज़ करेला सन अभी, लेकिन ये पूरा कम्युनिटी के लिए ओपन बाटे। हमनी के एकर कॉन्सेप्ट कहल जाओ तो हमनी के स्टार्ट भइला कितना टाइम हो गइल, मे बी कोविड के टाइम से स्टार्ट भइल बाटे। वो टाइम में हमनी के जस्ट ऑनलाइन बुक्स, अब नेपाल में हमनी के वीरगंज में स्पेसिफिकली उतना रीडिंग के कल्चर नहीं के। हमरा बुक पढ़े के हमेशा से बहुत शौक रहे और हमनी के यहाँ जौन स्टूडेंट्स बाड़ा सन, हमनी के बहुत सारा अल्पाइन स्कूल में इनकरेज करेनी सन यूएस अप्लाई करे के लाए। तो ओमे का होकेला कि SAT test कह के एगो होकेला, SAT test देवे के पड़ला, जेकरा लाए बहुत हाई लेवल के इंग्लिश चाहेला। तो हमनी के जौन 10-12 के जौन पढ़ाई होकेला इंग्लिश के, उ लेवल से ना हो सकी ओमे। तो बहुत शुरू से ही रीडिंग कल्चर तनका डेवलप करते जासन बच्चा सन, उ इनकरेज करेला हमनी के यहाँ एगो लाइब्रेरी स्टार्ट करे के हमनी के हमर मन रहे। और ओमे हम केंटकी यूएस में एगो संस्था बाटे बेस्ड, इंटरनेशनल बुक प्रोजेक्ट कह के, तो ओकनी का करेला सन कि वर्ल्ड के अलग अलग ठाउँ में ओकनी सन बुक्स डोनेट करेला सन, बुक्स भेजेला सन स्कूल सन के, संस्था सन के उ टाइम में। तो उहे टाइम में हम ओकनी के एगो रिक्वेस्ट भेजले रहनी और कोरोना के टाइम रहे, तो फ्लाइट से हमरा एक पैलेट लगभग 5000 किताब जितना, 20 गो बॉक्स, यहाँ देख सकत हनी ऐसन जौन बॉक्स बाड़ा सन, उहे सब बॉक्स से काट के हमनी के स्टोरेज भी यूज कैले बानी सन। तो उ टाइम में हमनी के 5000 जितना बुक्स सब आइल रहे। तो बहुत अच्छा अच्छा बुक्स बा हमनी के, 2000 जितना तो बस बच्चा सन के एकदम जौन किंडरगार्टन के स्टोरी, नाइट टाइम स्टोरी टेलिंग के बुक्स होकेला सन, वैसन बुक बाटे। तो बुक के कलेक्शन बहुत अच्छा रहे, बहुत बड़का हमनी के पास फिक्शन के कलेक्शन बाटे, एकदम अप टू डेट, जौन अभी पढ़ल जाला हमनी के लाए। तो उ टाइम में हमनी के बुक रिसीव भइल यहाँ इंटरनेशनल बुक प्रोजेक्ट के जरिए। तो हमनी के अब के कुछ फंडिंग वंडिंग उ टाइम में रहे ना, तो ये अल्पाइन स्कूल के हमनी के कह के एगो रूम खाली करावल गइल और ये ओकरा लाइब्रेरी जैसन हमनी के सेटअप करनी सन, जति जति यहाँ पहले से अवेलेबल रहे उहे सब यूज़ करके। बाद में कुछ और सहयोग सब आयल छोटा मोटा, तो ओसे हमनी के एगो लाइब्रेरियन हायर कैनी सन और कुछ कंप्यूटर सब रखनी सन, स्क्रीन, एगो डिजिटल स्मार्ट बोर्ड बाटे यहाँ। तो ये सब के हमनी के अलग अलग पर्पस ला वर्कशॉप चलावे के भइल, बच्चा सन के कार्टूने देखावे के भइल, एंटरटेनमेंट ला भी कुछ लेक्चर सब हमनी के करे के भइल, तो उ सब ला भी हमनी यूज़ करेनी सन। एकदम उ तो पूरा बढ़ले बाटे। अब आगे के प्लान सब और बहुत बाटे। अभी यूज़ में एकदम अच्छा से बाटे हमनी के लाइब्रेरी, जितना सोचल रहे उससे बढ़िए बा। काहे कि सब जना कहेला सन एने के बच्चा पढ़बे ना करी, किताब कहाँ कोनो पढ़ेला, अपन स्कूल के किताब पढ़बे ना करी तो बाहर के किताब का पढ़ी कहेला सन। लेकिन हमर धारणा ये रहे कि माने अच्छा अच्छा बुक सब रही तो जरूर पढ़ी, इंटरेस्टिंग किताब सब रही तो कितना हमनी के आसान बना सकतानी सन रीडर के लाए कि ओकरा ज़्यादा खोजे में दिक्कत ना होको, ओकरा जौन फील्ड के इंटरेस्ट बाटे वो फील्ड के बुक यहाँ आराम से ओकरा मिल जाओ। तो जितना आसान हमनी के काम देम सन, बेसिकली करेम सन रीडर सन लाए, उतने इजी रही। तो हमरा ख्याल से तो बहुत अच्छा जाता बाटे। हमनी के स्पेशली बच्चा सन ज़्यादा पढ़े के रुचि करेला सन, एडल्ट 11-12 के बच्चा से भी ज़्यादा, मतलब 6, 7, 8 के बच्चा ज़्यादा आवेला सन हमनी के लाइब्रेरी में पढ़े। तो वो एगो अच्छा साइन हम मानेनी कि उ पढ़े के इंटरेस्ट माने बच्चा सन में बढ़ले बा। आगे जाके अब उ कहाँ हमनी के सोसाइटी हल्का सा चूक जाला कि बच्चा सन पढ़ल छोड़ देवेला सन, अब वो इन्वेस्टिगेट करे वाला बात बा। रीडिंग कल्चर बा, अब अलग अलग ठाउँ में छोटा मोटा पॉकेट्स में सर्वाइव करता। अब हमरे एगो साथी बाटे, हम बाद में हमरा पता चलल, वो अपन घरे में एगो लाइब्रेरी इस्टाब्लिश कैले बाटे यहाँ वीरगंज में ही, और वो अपन घर से ही दूसरा सन के अपन एगो इंस्टाग्राम पेज क्रिएट कैले बा, अपन जेकरा इंटरेस्ट बाटे ओकरा रीच आउट करेला, फ्री में बुक सब देवेला लोग के विश्वासे के भर पर। त जौन पढ़े के चाहेला उ तो अपन रास्ता खोजिए लेवेला, लेकिन हमनी के काम हटे कि लाइब्रेरी के कि इनकरेज भी करे सके पड़ल, जति लइका देखी उहे नु सीखी। तो हमनी के यहाँ कम से कम कुछ स्टूडेंट सन देख देख के, अब शुरू में हम पढ़ी, कुछ और जौन यूएस के प्रिपेयर करता सन ओकनी के जबरदस्ती पढ़े के हम बोली, तो उ पढ़ल शुरू कैला सन, तो और लइका सब देख देख के पढ़ल शुरू करता रहसन। तो धीरे धीरे इंक्रीज होते बाटे ये चीज़। आ बुक सब भी बहुत अच्छा अच्छा बा, तो नेचुरली भी अट्रैक्ट करेला। और अब जैसे कौन टाइप के फिल्म सब देखे में इंटरेस्ट होखेला, कोनो के डरावना फिल्म सब अच्छा लागी, कोनो के रोमांटिक फिल्म अच्छा लागी, कोनो के कॉमेडी, तो सब टाइप के जॉनरा सब बुक्स में भी हमनी के अलग अलग सेपरेट करके रखले बानी सन। तो उससे बच्चा सन मतलब अपन जौन स्टाइल के बुक बा ऊपर जाला सन। अब जति में इंटरेस्ट बा वहाँ से स्टार्ट कर, आ धीरे धीरे क्यूरियोसिटी बढ़ेला त और भी सेक्टर सब वो एक्सप्लोर करेला सन। त एकरा बढ़ावा देवल तो बहुत जरूरी बाटे, लेकिन अभी स्टार्ट यहाँ हमरा ख्याल से अच्छे बाटे। अब सबके एक्सेसिबल नइखे। अब ये आगे के प्लान ये बाटे कि एकरा और अच्छा से हमनी के पूरा कम्युनिटी के लाए एक्सेसिबल कइल जाओ कि स्कूल के बाहर के बच्चा सन के भी मतलब इनकरेज करल जा सको पढ़ेला।
प्रधानाध्यापक हरेन्द्र कुर्मीका अनुसार विक्रम सम्वत 1994 सालमा स्थापना भएको त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा स्थापना कालदेखि नै पुस्तकालय छ। यसलाई आधार मान्ने हो भने सम्भवतः यो नै वीरगञ्जको पहिलो पुस्तकालय हुनुपर्छ।
त्यस्तै त्रिभुवन विश्वविद्यालय भन्दा पनि 7 वर्ष जेठो विक्रम सम्वत 2009 सालमा स्थापित वीरगञ्जस्थित ठाकुरराम बहुमुखी क्याम्पसमा पनि विशाल पुस्तकालय थियो, जुन अहिले जीर्ण अवस्थामा छ। पुस्तकालयको अवस्थाका बारेमा बताउँछन् क्याम्पसको पुस्तकालय शाखा प्रमुख किशोरी प्रसाद चौधरी।
पहिला त यहाँ विद्यार्थीको क्यू लाग्थ्यो। पहिला 28 जना कर्मचारी, अहिले चाहिँ 3 जना कर्मचारी मात्र छ। दिउँसो बिहान 2 जना सहयोगीले मात्र चलाइरहनु भएको छ। अनि नाइटमा पनि 5 जना थियो, 2 जना मात्र चलाइरहेछ। कर्मचारी सरुवा भएर जान्छ, कोहीको देहान्त भएर पनि जान्छ, कोही रिटायर भएर जान्छ, तर कर्मचारी थपिँदैन। त्यो कर्मचारीको एकदम नै अभाव छ। लाइब्रेरी रिडिङ रुम खोल्न र यहाँ लाइब्रेरी चलाउन एकदम धाउधाउ नै छ। स्टाफ कम छ, विद्यार्थीको चाप 16,000 जति छ। सबै विद्यार्थी चाहिँ लाइब्रेरीबाट नै रिलेटिभ छ।
विद्यालयसँग सम्बन्धित पाठ्यक्रममा आधारित पुस्तकको अध्ययनका लागि त विद्यालयमै पुस्तकालय छन्, तर अतिरिक्त ज्ञानका लागि वा विद्यालयमा बिदा हुँदा अध्ययन गर्ने थलोको अभावको आभास गर्छिन् वीरगञ्जको श्री सुन्दरमल रामकुमार कन्या माध्यमिक विद्यालयकी प्रधानाध्यापक अनिता शाह।
अब सरकारी स्कुल, सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा सीमित रूपमा लाइब्रेरीहरू छन्। बच्चाहरू त्यसको उपयोग गरिराखेका हुन्छन्, मात्र आफ्नो सिलेबस अनुसार उसको प्रयोग गरिराखेका हुन्छन्। तर छुट्टीको दिनमा अथवा अन्य समयमा बच्चाहरू के गर्छ, विभिन्न किसिमको सामान, जेनरल नलेज लिनको लागि, साहित्यिक रूपले जानकारी लिनको लागि, पढ्नको लागि के हुन्छ, लाइब्रेरीमा जान्छन्। त्यो लाइब्रेरीमा गएपछि विभिन्न किसिमको साहित्यिक पुस्तकहरू पनि, विज्ञानसँग जोडिएका किताबहरू पनि अथवा हाम्रो राजनीतिक क्षेत्रसँग जोडिएका किताबहरू पनि पुस्तकहरूको अध्ययन गर्छन्। त्यो कारणले मलाई के लाग्छ कि हाम्रो निकायको पनि ध्यान त्यहाँ पुग्नुपर्छ। हाम्रो स्थानीय निकायमा वीरगञ्ज महानगरपालिकामा अझै थप लाइब्रेरी एकदम अति आवश्यक छ भन्ने जस्तो लाग्छ।
मोबाइल स्क्रिनमा संसार द्रुत गतिमा कुदेको महसुस हुन्छ, तर पाना पल्टाउँदै पुस्तक पढ्नुले मानिसको सोचाइ र बुझाइमा स्थिरता ल्याउने कुरालाई नकार्न सकिन्न। त्यसैले बदलिदो समयसँगै पुस्तकालयलाई आधुनिक बनाउँदै नयाँ पुस्तालाई पनि पुस्तकसँग जोड्ने प्रयास आवश्यक देखिन्छ। र अन्त्यमा हामीले अध्ययन र अनुसन्धानको क्रममा पुस्तकालयका बारेमा भेटाएका केही जानकारीहरू यो अजोरियाको स्पेसल रिपोर्टमा प्रस्तुत गरेका छौँ। यस बाहेकको पुस्तक र पुस्तकालयसँग सम्बन्धित कुनै जानकारी वा अनुभव छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। नमस्कार, म सूर्यनारायण विक। तपाईँ अजोरिया स्पेसल रिपोर्टको दोस्रो अङ्क हेर्दै हुनुहुन्थ्यो।